नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले फिस फ्राईको रेसिपी लिएर आएको छु। मैले एकदमै सजिलो र सिम्पल तरिकाबाट फिस फ्राईको रेसिपी तयार पारेको छु। आशा छ तपाईहरुले मेरो रेसिपी मन पराउनु हुनेछ। त्यसको लागि मैले 1 टेबल स्पुन रातो खुर्सानीको धुलो, नुन स्वाद अनुसार, 1 टेबल स्पुन अदुवा लसुनको पेस्ट, 1 टेबल स्पुन कागतीको रस र आधा टेबल स्पुन मैले जिराको पाउडर लिएको छु। र मैले 500 ग्राम रौ माछालाई यसरी काटेर सफा गरेर राखेको छु। अब हामी सुरुमा माछालाई म्यारिनेट गर्छौँ। त्यसको लागि मैले सबै मसलाहरू यसमै राख्दै गएँ। सबै मसलाहरू यसमा राखेर हामीले एकदमै राम्रोसँग यसलाई म्यारिनेट गर्नुपर्छ। मसलाहरू सबै माछामा जतासुकै लाग्ने गरेर यसलाई राम्रोसँग हातले म्यारिनेट गर्नुहोला। 3-4 मिनट समय दिएर यसलाई एकदमै राम्रोसँग म्यारिनेट गर्नुहोला। मसलाहरू जतासुकै लाग्नुपर्छ। त्यसपछि यसलाई छोपेर 1 घण्टाको लागि म्यारिनेट हुनको लागि राखिदिनु होला। 1 घण्टापछि हामी यसलाई फ्राई गर्छौँ। फ्राई गर्नको लागि मैले एउटा प्यानमा 300 ml जति तेल राखेको छु। तेल राम्रोसँग तातिसकेपछि मैले यसमा बिस्तारै माछाहरू राख्दै गएँ। एउटा एउटा गरेर राख्नुहोला। ग्यासको फ्लेम एकदमै हाई हिटमा राख्नुहोला र यसमा ओभर क्राउड नगरिकन हामी जति अटाउँछ त्यति मात्रै अलग्ग राखेर यसलाई 3-4 मिनट तलबाट फ्राई गर्छौँ र माथिबाट पनि हामी 3-4 मिनट यसलाई फ्राई गर्छौँ फर्काएर। दुवैतर्फबाट 3-4 मिनट यस फ्राई भएपछि चाहिँ हामी यसलाई निकाल्छौँ र यो सर्भ गर्नको लागि पनि एकदमै रेडी हुन्छ। यो दुवैतर्फबाट एकदमै राम्रोसँग फ्राई भइसकेको छ, तपाईहरू देख्न सक्नुहुन्छ। यो एकदमै सजिलो र सिम्पल तरिका छ। यसरी हामी माछा फ्राई गरेर घरमा खान सक्छौँ। मैले सबै निकालेँ र अरूमा बाँकी भएको माछाहरू पनि यसमा राखिदिएँ। यसलाई पनि 3-4 मिनट फ्राई गरेर मैले यसरी निकालेँ र यसरी सर्भ गरेँ। आशा छ तपाईहरुलाई मेरो भिडियो मन पर्नेछ। मैले फिस करीको रेसिपी पनि अपलोड गरिसकेको छु, तपाईहरुले छुटाउनु भएको छ भने हेर्नुहोला। आजको मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Thank you for watching. Have a nice day.